दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व आज देशैभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिको रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हिँड्ने भएकाले आजैदेखि दक्षिणयान सुरु हुन्छ। माघको 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणयानका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली असार महिनाभरि कृषि कर्ममा व्यस्त हुन्छन्। त्यसक्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद प्राडाक्टर देवमणि भट्टराई बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब बत्तीको उज्यालोले मात्रै नहुने भन्दै समृद्धिको उज्यालो आवश्यक रहेको बताएका छन्। बुधबार इटहरीमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा घिसिङले अबको आवश्यकता समृद्धिको उज्यालो भएको औल्याएका छन्। त्यसकै लागि आफूहरूले उज्यालो नेपाल अभियान सञ्चालन गरेको पनि घिसिङले बताएका छन्। अभियानमा सबै जोडिएर अगाडि बढ्नको लागि पनि उनले आह्वान गरेका छन्। हामीले उज्यालो नेपाल भनेर एउटा अभियान बहराइनबाट सुरु गरेका छौँ। अब बत्तीको मात्रै उज्यालो होइन, समृद्धिको उज्यालो चाहियो। अब नेपाल विकास हुँदैन भन्ने होइन, सम्भावनाहरू छन्, रोजगारी चाहिँ क्रिएट गर्न सक्नुपर्छ। देशभित्रै धेरै सम्भावनाहरू छन्, समृद्धिका विषयहरू अगाडि बढाउन सकिन्छ भनेर अभियान घोषणा गरेका छौँ। समृद्धि नेपाल बनाउने नै हाम्रो अभियान हो, यसमा हामी सबै एकबद्धता भएर अगाडि बढ्नुपर्छ, घिसिङले भनेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार बसेको जसपा नेपाल संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिएका छन्। जसपा नेपालले वर्तमान सरकार हरेक हिसाबले असफल भइसकेको भन्दै 9 असारमै केन्द्रीय कार्यकारिणी समिति बैठकबाट समर्थन फिर्ता लिने निर्णय गरेको थियो। यसबीचमा विभिन्न शर्तहरू अघि सारेर सरकारसँग संवाद पनि गरेको थियो। असारको 30 गते साँझ बालुवाटार पुगेका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा सामु यथास्थितिमै समर्थन जारी राख्न नसक्ने भन्दै शर्त तेर्साएका थिए। संसदमा विचाराधीन भूमि सम्बन्धी विधेयकमा सुरुदेखि उठाउँदै आएका विषय समावेश हुनुपर्ने, संविधान संशोधन के के विषयमा गर्ने हो दुई दलबाटै स्पष्ट खालको आउनुपर्ने, सत्ता गठबन्धनभित्रको मुख्य निर्णयमा जसपा नेपालको सहमति र अपनत्व हुनुपर्ने र जनसाङ्ख्यिक आधारमा बजेट वितरण नहुँदा मधेस अन्यायमा परेकाले संशोधन गरिनुपर्ने लगायतका उनका शर्तहरू थिए। तर यी शर्तहरू सरकार मान्न तयार नभएपछि जसपा नेपालले समर्थन फिर्ता लिएको हो। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, निसन्तान दम्पतिलाई सन्तान प्राप्तिमा सहयोग गर्ने भन्दै प्रलोभन देखाएर किशोरीहरूबाट डिम्ब सङ्कलन गरी अवैध कारोबार गर्दै आएका आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसनका क्लिनिकहरूले एक ग्राहकबाट 18 लाख रुपैयाँसम्म असुलेको पाइएको छ। तर डिम्ब दिने किशोरीहरूलाई भने केवल 10,000 रुपैयाँ मात्रै दिने गरेको अनुसन्धानमा पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार यस्तो अवैध कारोबार बबरमहल स्थित Hope Fertility and Diagnostic Clinic र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिक मार्फत काम भइरहेको थियो। पक्राउ परेका दुवै क्लिनिकका सञ्चालकहरूले बयानको क्रममा डिम्ब सङ्कलन तथा बिक्री अवैध कारोबारबारे खुलाएका हुन्। दुवै क्लिनिकका सञ्चालकको रूपमा डाक्टर स्वस्तिमा शर्मा, डाक्टर मलिनी चौधरी, प्रत्युषा बराल र असीम अधिकारी छन्। तीमध्ये डाक्टर शर्मा र डाक्टर चौधरीलाई सीआईबीले आइतबार पक्राउ गरेको छ। यस्तो अवैध कारोबार गर्ने व्यक्तिहरूलाई कस्तो खालको सजाय हुनुपर्छ, तपाईहरूको विचार लेख्न नछुटाउनुहोला। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि कुल 25 अर्ब 11 करोड 43 लाख 41 हजार बजेट पारित गरेको छ। आगामी आर्थिक वर्षमा आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 22 करोड रुपैयाँ स्रोत व्यवस्थापनबाट हुने महानगरको अनुमान रहेको छ। पोखराको 150 रोपनी बढी जग्गा बिचौलियाको स्वार्थमा व्यक्तिको बनाउने प्रकरणमा भएको घुस काण्डको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अर्को नयाँ अडियो फेला परेको छ। राजीनामाको घोषणा गर्दै फेसबुकमा लेख्दा उनले नखाएको विष लागेको दावी गरेका थिए, तर दोस्रो अडियोमा पनि जग्गा मिलाउने विषयमै कुराकानी गरेको सुनिन्छ। मालपोतको कर्मचारी मिलाएर सो जग्गाको लालपूर्जा बनाउन संलग्न व्यक्तिसँग गुप्ताले गरेको कुराकानीमा उनले पशुपतिनाथ र आफ्नो छोराको कसम खाएर बिचौलियाको समस्या आफ्नो समस्या भएको बताएका छन्। पोखरामा रहेका बिचौलिया र काठमाडौँमा रहेका तत्कालीन मन्त्री गुप्ता बीचको कुराकानीमा मन्त्री गुप्ताले भनेका छन्, पशुपतिनाथको कसम खाएर भनिरहेछु, छोराको कसम खाएर भनिरहेछु। उनले सचिवसँग ठूलो विवाद भएको र आफूले गर्न नचाहेको भन्दै उनले पोखरामा रहेका बिचौलियालाई भनेका छन्, तपाईसँग धेरै कुरा गर्नु छ, मेसेज प्लिज नगर्नुहोला, उनको अडियोमा सुन्न सकिन्छ। त्यस्तै हाल गण्डकी प्रदेशका केही बागमती र लुम्बिनीका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी लगायतका ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा भएको थियो। आज पनि सबैजसो प्रदेशका केही ठाउँहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै स्थान तथा बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षा पनि हुने बताइएको छ। राति कोशी, मधेस लगायतका पहाडी भूभागको थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा हल्का मेघगर्जन चट्याङसहित आज पानी पर्ने सम्भावना रहेको जानकारीमा आएको छ। काठमाडौँ महानगरपालिका 32 पुरानो सिंगनामङ्गल पञ्चमुखी मार्गमा रहेको पाँचतले घरमा चिनिया नागरिकको अस्वाभाविक गतिविधि देखेपछि स्थानीयले प्रहरीलाई सुराग दिए। सुराग उपलब्ध गराउने व्यक्तिले भनेका थिए, बाटैदेखि ठुल्ठुला सीसीटीभी राखिएको छ। एयरपोर्ट पुरै देखिने सीसीटीभी मार्फत चिनिया नागरिकले अवैध गतिविधि गरिरहेका छन्। उक्त सूचना पहिल्याउँदै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मङ्गलबार साँझ सो घरमा छापा मार्यो। पाँचतले घर भुइँतलादेखि नै इलेक्ट्रिक सामान छरपस्त पारिएको, विभिन्न कम्पनीहरू डेल, लेबन, एसरका ल्यापटपहरूमा लाग्ने ब्याट्री, लोगो बनाउने मसिन, प्याकेजिङ गर्ने मेसिन, ब्याट्री बनाउन प्रयोग हुने कच्चा पदार्थ र 9 किसिमका सीसीटीभी क्यामेरा तथा क्यामेरा बनाउने सामानहरू थुपारिएको देखेपछि छापा मार्न पुगेका प्रहरी चकित परेका छन्। प्रहरीका अनुसार चिनिया नागरिकले 7-8 जना नेपाली किशोर किशोरीलाई मासिक 10 देखि 15 हजार तलब दिएर सामान प्याकेजिङ, लेबलिङको काम लगाउँदै आएको देखियो। बिजनेस भिसामा आएका यु र जेनीले 2080 देखि भट्टराईको घर भाडामा लिएका थिए। प्रहरीले सोधपुछ गर्दा रेसिडेन्सियल उद्देश्यले नै भाडामा लिने बताएपछि आफूले मासिक 2 लाख लिने गरी सम्झौता गरेको घर मालिक भट्टराईले बताएका छन्। त्यस्तै अमेरिकाबाट थप 19 जना नेपालीलाई डिपोर्ट गरिएको छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार 25 जेठमा 37 नेपाली डिपोर्ट भएर आए यता नियमित जसो 1-2 जना नेपाली डिपोर्ट भएर आइरहेका छन्। त्यसबेला चाहिँ अमेरिकाले चार्टर्ड विमानमै उनीहरूलाई पठाएको थियो। उनले अनलाइन खबरसँग भने अहिले नियमित जसो 1-2 जना नेपाली नियमित उडान मार्फत फर्किरहेका छन्। उनका अनुसार त्यसपछिको अवधिमा 19 जना डिपोर्ट भएर आइसकेको विवरण विभागसँग छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै त्यहाँको प्रशासनले कडा अध्यागमन नीति अख्तियार गरेको थियो। त्यसपछि सामान्य कसुरमा पक्राउ परेका केही व्यक्ति पनि डिपोर्ट भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी गरेको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ।
प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखकमाथि छानबिनको माग गरी सुरुमा संसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि संसदका चौथो र पाँचौं दलले मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयास गरेका छन्। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। संयुक्त अरब इमिरेट्स युएईको जेलमा रहेका 120 जना नेपाली नागरिकले आम माफी पाएका छन्। ईद अल अदाहको अवसरमा युएई सरकारले उनीहरूलाई आम माफी दिएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार आम माफीमा परेका नेपालीहरू छिट्टै स्वदेश फर्किने तयारीमा छन्। युएईले यसअघि पनि रमजान र ईद जस्ता अवसरमा विदेशी नागरिकहरूलाई आम माफी दिने गरेको परम्परा छ। यसपटकको आम माफीमा नेपालीहरू उल्लेख्य सङ्ख्यामा समेटिनुले त्यहाँ कार्यरत नेपाली श्रमिक समुदायको लागि सकारात्मक सन्देश पुगेको छ। सङ्घीय निजामती विधेयकमा उल्लेखित कुलिङ पिरियडको व्यवस्थामा भएको छेडखानी छानबिन गर्न गठित विशेष समितिले राज्य व्यवस्था सुशासनको समिति सभापति रामहरि खतिवड़ासँग सोधपुछ गरेको छ। छानबिन समिति सदस्य माधव सापकोटाका अनुसार अहिले खतिवड़ासँग सोधपुछ भइरहेको छ। राज्य व्यवस्था समितिबाट निर्णय भएको 2 वर्षे कुलिङ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउने गरी सभामा प्रस्तुत भएपछि छानबिन समिति गठन भएको थियो। रूपन्देहीमा विषालु प्रजातिको गोमन सर्प कमन कोब्राको बिगबिगी देखिएको छ। तिलोत्तमा नगरपालिका 5 प्रेमनगरमा एउटै घरमा 23वटा, बुटोलमा 11, देवसिद्धि चोकमा एउटै घरमा 8वटा र देवदह टटेराको एउटै घरमा 9वटा गोमन सर्प भेटिएका छन्। सर्प उद्धारकर्ताका अनुसार एउटै घरमा यति ठूलो सङ्ख्यामा विषालु सर्प गोमन भेटिएको रूपन्देहीमा यो पहिलो पटक हो। तिलोत्तमा प्रेमनगरका दिलाराम अर्यालका भान्सा कोठामा खाना पकाउँदै गर्दा सर्पले डसेर अस्पताल भर्ना भएपछि घरमा सर्प खोजतलासको क्रम जारी थियो। 3 दिनमा 23वटा गोमन भेटिएका थिए। भान्सा कोठामा केही भाग फुटेको देखेपछि सर्प उद्धारकर्ताहरूलाई बोलाएर हेर्दा पहिलो दिनमा 5वटा र दोस्रो दिन दिनभरि खोज्दा 12, तेस्रो दिन पनि खोजी गर्दा थप 6वटा गरी 23वटा सर्प एउटै घरमा फेला परेको उद्धारकर्ताले बताएका छन्। कर्णाली प्रदेशमा साउन 1 गते आज सार्वजनिक बिदा भएको छ। प्रदेश सरकारले साउने संक्रान्ति तथा देउडा पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विक्रम सम्वत 2081 चैतको 17 गते बसेको कर्णाली प्रदेश सरकार मन्त्री परिषदको बैठकले साउन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरे अनुसार आज प्रदेशका सबै सरकारी तथा सार्वजनिक सङ्घ संस्थाहरूमा बिदाको सूचना गरिएको कर्णाली प्रदेश सरकारले जनाएको छ।